मिनासान ओहायो गोजाइमास। आज चाहिँ हामी जापानमा कस्तो भिजामा आउँदा राम्रो हुन्छ हैन, त्यो विषयमा चाहिँ हामी कुरा गर्नेछौँ हैन। अब तपाईहरु पनि जापान आउन खोज्दै हुनुहुन्छ, कुन भिजामा जाने हैन, दोधारमा भइन्छ, थाहा हुँदैन, त्यसको लागि चाहिँ तपाईहरुको लागि एकदमै उपयुक्त हुन सक्छ यो भिडियो। र जापान आइसक्नु भएको साथीहरु हुनुहुन्छ भने पनि अब कुन भिजा कस्तो खाले भिजा हो भन्ने कुरा पनि अलिकति ज्ञान हुँदा अझ नै राम्रो हुन्छ। नथाहा पाउनु भएको साथीहरुलाई चाहिँ यो भिडियो एकदमै उपयुक्त हुन सक्छ, अन्तिमसम्म हेर्नुहोला। अब सबभन्दा पहिला कुन भिजामा जापान जाने भन्नुभन्दा नि पहिला कुन भिजा कस्तो खाले भिजा हो भन्ने कुरा बुझौँ है त। त्यसले गर्दाखेरि त्यसपछि सजिलैसँग आफूले छुट्याउन सकिन्छ। पहिला चाहिँ मैले यहाँ भिजाको प्रकार, उद्देश्य, आवश्यक योग्यता र शर्तहरू र मुख्य भिन्नता अथवा विशेषता के छन् त भन्ने कुराहरू यसलाई चाहिँ छुट्टा छुट्टै एउटा तालिका बनाएर व्याख्या गरेको छु। अब एक नम्बरमा चाहिँ हामी विद्यार्थी भिसा, स्टुडेन्ट भिसाको बारेमा सिक्छौँ भन्नाले बुझ्छौँ होइन। अब स्टुडेन्ट भिजा भनेको विशेष गरी यसको उद्देश्य भनेको जापान पढ्नलाई आउने हो, विद्यालय होस्, कलेज होस् अथवा प्रोफेसनल स्कुल होइन, सेमनगाको जे भए पनि पढ्नलाई आउने हो, उद्देश्य पढ्ने नै हो। अब यसको आवश्यक योग्यता अथवा शर्तहरू के हुन्छ भन्दाखेरि अब +2 गरेको हुनुपर्ने नै हुन्छ होइन। अनि जापानिज भाषा JLPT N5 pass गरेको हुनुपर्छ भन्छ। अब N5 pass नगरे पनि अब चाहिँ आउन चाहिँ मिल्छ होइन त, N5 pass गरेको हुनुपर्छ भन्ने चाहिँ अब छैन। अहिले मजाले इन्टरभ्यू लिएर पास भयो भने ओके होइन, त्यस्तो पनि छ। अब शुल्क तिर्न सक्ने क्षमता हुनुपर्छ भन्छ, किनभने चाहिँ यहाँ आएर पढ्ने नै हो होइन। अब यहाँ कमाउँदै पढ्दै गर्छु भन्न मिल्दैन है त। त्यसले गर्दाखेरि म शुल्क तिर्न सक्छु भनेर आफ्नो ब्याङ्क ब्यालेन्स सबै कुराहरू देखाएरै आउनुपर्ने हुन्छ यहाँ। त्यसले गर्दाखेरि अब शुल्क तिर्न सक्ने क्षमता हुनुपर्छ भनेको है। अब यसको मुख्य भिन्नता अथवा विशेषता के हो भने अब विद्यार्थीको रूपमा बस्न पाइने हो, हप्तामा 28 घन्टा काम गर्न पाइने हो, योभन्दा बढी पाइँदैन है त। अब यसको बारेमा बुझिसकेपछि 2 नम्बरमा हामी कामदार भिसा अथवा वर्किङ भिसा भनेर बुझौँ है त। अब यो वर्किङ भिसा भनेको चाहिँ अब तपाईँको चाहिँ यसको उद्देश्य भनेको जापानमा पेसागत रूपमा काम गर्न आउने हो है त। जापानमा कर्म के भन्छ, कर्मचारी नै भएर अथवा पेसागत रूपमै कामै गर्नको लागि आउने हो यसको उद्देश्य। अब यसको शैक्षिक योग्यता, आवश्यक योग्यता र शर्तहरूमा चाहिँ स्नातक वा सो सरहको डिग्री चाहिन्छ है त। पेसागत अनुभव भएको हुनुपर्छ, रोजगारी अथवा करार जे भए पनि काम गरेको हुनुपर्छ, अनुभव हुनुपर्छ भन्छ। अब यो स्नातक चाहिने भएको हुनाले नेपालमा चाहिँ अब हामी चाहिँ यो ब्याचलर भिजा, ब्याचलर भिजा भनेर धेरै चलन चल्तीमा छ है त। हो, त्यही हो यो ब्याचलर भिजा भनेको, किनभने यसलाई स्नातक चाहिन्छ, ब्याचलर चाहिन्छ, त्यही भएर ब्याचलर भिजा भनेको हो भन्ने कुरा बुझौँ। अब यसको चाहिँ तपाईँको अब नाम त छुट्टै छ यसको। अब यहाँ जापानमा चाहिँ यसलाई पनि छुट्टै तरिकाले भन्छ, धेरै छ यसको नामहरू। जस्तै हामी सर्टकटमा भन्दाखेरि सिउर्यो भिजा भन्छ यसलाई चाहिँ होइन, सिउर्यो भिजा पनि भन्ने भयो। अर्को अब यसैको नाम, खुद नाम भन्नुपर्दाखेरि अब यसको अलिकति लामो छ, यसलाई सर्टकटमा हामी गिजिन कोकु भिजा भन्छौँ होइन त। गिजिन कोकु, गिजिन कोकु यसलाई चाहिँ सर्टकटमा भनेको है यो गिजिन कोकु चाहिँ। अब यसको फुल नाम भन्नुपर्दाखेरि अब गिजुचु जिनबुन चिसिकी अनि अर्को चाहिँ कोकुसाई ग्यौमु भन्ने यो यति लामो नाम छ, भिजाको नाम हो, यो प्रकार हो। अब चाहिँ अब यो इङ्ग्लिसमा भन्नुपर्दाखेरि engineer specialist in humanities and के छ इन्टरनेसनल सर्भिसेस भन्ने छ यसको यो प्रकार, यति लामो छ नाम यसको होइन। अब सर्टकटमा नेपालमा चाहिँ ब्याचलर भिजा भन्यो, नभए जापानिजमै भन्नु पर्यो भने पनि सिउर्यो भिजा अथवा गिजिनको भिजा भन्न सक्नुहुन्छ है तपाईँहरूले चाहिँ है त। ल, यति भइसकेपछि अब यसको चाहिँ अब भिन्नता अथवा विशेषता के हो भने उच्च दक्षता चाहिन्छ, स्थायी बसोबासमा जापान जान सकिन्छ र परिवार ल्याउन मिल्छ भन्ने कुरा बुझौँ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ यो वर्किङ भिजा, ब्याचलर भिजा नै बुझौँ अहिलेको लागि होइन। यो ब्याचलरवाला वर्किङ भिजामा जानको लागि उच्च दक्षता चाहिँदो रहेछ होइन। अब स्थायी रूपमा जापानमा बसोबास गर्न मिल्ने रहेछ, परिवार पनि लिन मिल्छ भन्ने कुरा त यहाँ लेखेको छ। अब हामीले के बुझ्दैनौँ भने चाहिँ भाषाको के छ भने अहिले अब जस्तो सुकै कन्सल्टेन्सीले के गर्छन् भने त्यत्तिकै N5 भए पनि ओके, ल ब्याचलर भिजा ओके, एकजनाबाट 10-15 लाख, 8-10 लाख कति हो अब होइन लिनसम्म लिएका छन् साथीहरूले। अब त्यो कुरा कस्तो हो भन्दाखेरि अब बुझ्नुपर्छ कि, किनभने यहाँ आएर भाषा एकदमै चाहिन्छ। अब कन्सल्टेन्सीको साथीहरूले पनि यो ब्याचलर भिजाको मात्रै मैले कुरा गरेको होइन, स्टुडेन्ट भिजा होस्, जुनसुकै भिजा होस्, जापान आएर कति समस्या हुन्छ भन्ने कुराहरू तपाईँहरूले पक्कै पनि बुझ्नुभएको हुन्छ। पक्कै पनि तपाईँ जापान आएर बसेकै साथीहरूले कन्सल्टेन्सी खोल्नु भएको हुन्छ हो। जापानको समस्या के छ, जापानका रुलहरू के छन्, कस्तो गाह्रो हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु नै भएको हुन्छ। त्यही भएर मेरो एउटा चाहिँ तपाईँको चाहिँ सजेसन के हो भने जोसुकै साथीहरूले पनि जुनसुकै भिजामा आउनु चाहे पनि कम्तीमा पनि N4सम्म पढेर आउनुहोस् कि पास गर्नुपर्छ भन्ने होइन, कम्तीमा पनि N4सम्म पढेर आउनुहोस्। सकिन्छ भने N4 pass गरेर N3 पढेर आउँदा पनि राम्रो, एकदमै राम्रो। सकिँदैन भने कम्तीमा पनि N4 भनेको एकदमै बेसिक लेभल हो हैन। हामीलाई चाहिँ कतै जहाँ गए पनि अलिकति बोल्नलाई समस्या नहोस् होइन। एकदमै समस्या हुन्छ, एन फोरै गरेर आए पनि यहाँ बोल्न कस्तो गाह्रो हुन्छ, समस्या हुन्छ, त्यो कुराहरू कन्सल्टेन्सीको साथीहरूले बुझ्नु भएको हुन्छ। तैपनि अब त्यसलाई वास्तै नगरेर त्यत्तिकै एन फाइभ भए पनि ओके, त्यत्तिकै अब जिको सेउखाइ गर्न मात्रै जाने पनि ओके भनेर पठाइदिनुहुन्छ, गाह्रो हुन्छ है। त्यही भएर अरू साथीहरूले पनि अब यहाँ जापान आउन चाहने साथीहरूले पनि जुनसुकै भिजाको साथीहरू भए पनि मजाले पढेर आउनुहोस् है त। अब अर्को भिजामा आउन मिल्ने कुन भिजा भन्दाखेरि एसएसडब्ल्यू भिजा छ। हामी यसलाई जुन विशेष सिप भिजा भन्ने भयो, SSW visa, specified skill worker भन्ने भयो होइन त। अब यसको चाहिँ जनशक्ति अभाव भएका क्षेत्रमा काम गर्नको लागि आउने, यसको उद्देश्य भनेको के त? जनशक्ति अभाव भएको क्षेत्रमा काम गर्नलाई आउने हो। अब कस्तो क्षेत्र भन्ने कुराहरू अब तपाईँहरू त्यहाँ पढ्दै गर्नुभएको साथीहरू हुनुहुन्छ भने बुझिहाल्नुहुन्छ होइन। सुरुमा चाहिँ नर्सिङ क्षेत्रमा खुलेको थियो, नर्सिङ भयो, होटेल भयो, उद्योग भयो होइन त, कृषि भयो, यस्तै यस्तै क्षेत्रमा चाहिँ निर्माणहरूमा यस्तै यस्तै क्षेत्रमा विभिन्न 14वटा क्षेत्रमा चाहिँ खुलेको छ। नेपालमा चाहिँ अब अहिले 14वटै पुरै नखुलेको भए पनि केही चाहिँ खुलेको छ होइन। त्यसमा चाहिँ तपाईँहरूले मजाले आउन सक्नुहुन्छ। अब यसको चाहिँ आवश्यक योग्यता भनेको सिप परीक्षा पास हुनु पर्यो होइन। गोमन्या स्किल टेस्ट तल लेखिसकेको छ। सिप परीक्षा भनेको अब जुन काममा आउने हो तपाईँले त्यसको स्किल टेस्ट हुन्छ, सिप परीक्षा पास हुनुपर्छ। अथवा अर्को भनेको भाषा चाहिँ जेएलपिटी एन फोर अथवा जेएफटी बेसिक चाहिँ पास गरेको हुनुपर्छ यसको योग्यता। अब यसको चाहिँ पढाइको योग्यता 0 भए पनि हुन्छ, यसलाई चाहिँ पढाइ एक क्लास नपढेको भए पनि केही फरक पर्दैन। तपाईँले भाषा पढ्ने हो र त्यसको चाहिँ सिप सिक्ने हो अनि आउने हो मजाले। नेपालको शैक्षिक योग्यता चाहिँदैन, त्यही हो जापानिज भाषा र स्किल चाहिँ चाहिन्छ। अब यसको विशेषता अथवा भिन्नता भन्नुपर्दाखेरि राम्रो तलब, लामो बसाइ होइन भनेको छ। अब अर्को चाहिँ परीक्षा चाहिन्छ भनेको चाहिँ, परीक्षा चाहिन्छ भनेको लामो बसाइको लागि चाहिँ परीक्षा पास गर्नुपर्ने हुन्छ। अब यहाँ विशेष अब एसएसडब्लुमा पनि दुई प्रकारको भिजा हुन्छ। इचिगो सुरुमा तपाईँहरू आउने एसएसडब्लु होइन, तोक्दै गिनौ इचिगोमा आउनुहुन्छ, एक नम्बर भिजामा आउनुहुन्छ एसएसडब्लुको पनि। यहाँ आएर तपाईँले पढेर अनि त्यसपछि चाहिँ एसएसडब्लु निगौ भन्ने हुन्छ कि तोक्दै गिनौ निगौको लागि परीक्षा दिनुभयो भने, दुई नम्बर भिजाको लागि परीक्षा दिनुभयो भने, पास गर्न सक्नुभयो भने अनि तपाईँले लङ टर्म चाहे जति जापान बस्न सक्नुहुन्छ र परिवार पनि ल्याएर बस्न मिल्छ। यही हो कुरा है त, यसमा यो विशेषता छ। अब तपाईँको चाहिँ अर्को जापान आउन सकिने भिजा भनेको प्राविधिक प्रशिक्षण भिजा हो, टिआइटिपी भिजा होइन। अब यो चाहिँ ट्रेनिङ भिजा भन्छौँ हामी चाहिँ, त्यही ट्रेनिङ भिजा हो। अब ट्रेनिङ भिजा भनेको के हो भने यहाँ सिप सिक्न आउने हो कि हो, सिप सिक्न, यसको उद्देश्य भनेको सिप सिकेर देश फर्कने भन्ने नै हुन्छ है त। सिप सिक्न आउने हो, देश फर्कने हो, सकियो। अब यसको योग्यता भनेको चाहिँ, अब योग्यता के भन्छ, योग्यता र तपाईँको चाहिँ शर्तहरू के हुन्छ भने जापानी कम्पनी र सुपरिवेक्षण संस्थासँग सम्झौता हुनुपर्छ, स्वास्थ्य तथा आधारभूत शिक्षा होइन, जेमा पनि तपाईँले आउन मिल्ने हुन्छ। अब चाहिँ तपाईँको यसको भिन्नता भन्दाखेरि चाहिँ सिप सिक्दै काम गर्न पाइन्छ है त। यो भिजामा चाहिँ सिप सिक्ने हो, सिप सिक्दै काम गर्ने हो, भाषा परीक्षा त्यस्तो पास गर्नुपर्छ भन्ने आवश्यक छैन। र यसको चाहिँ के हुन्छ भने कम्पनी परिवर्तन गर्न मिल्दैन। यसको अधिकतम 5 वर्षसम्म बस्न पाइन्छ र त्यसपछि देश फर्कनै पर्ने हुन्छ। अधिकतम 5 वर्ष पनि धेरै हो, नत्र भने 3 वर्षमै देश फर्कनु पर्ने हुन्छ। किनभने यसको पनि चरणहरू हुन्छ। पहिलो चरणको 1 वर्ष हुन्छ भाषा सिक्ने, मतलब त्यो सिप सिक्ने कुराहरू हुन्छ। त्यसपछि अब दोस्रो चरणमा पनि अब त्यो 2 वर्षको भिजा, तेस्रो चरणमा पनि त्यस्तै थप्दै जाने हो। म्याक्सिमम् 5 वर्ष हो है, 5 वर्ष नै हो भन्ने होइन, धेरै कुराहरू 3 वर्ष मात्रै हुन्छ होइन टेक्निकल भिसामा चाहिँ। अब 5 वर्षको लागि चाहिँ एकदमै बढी योग्यताहरू चाहिन्छ होइन, त्यो कुराहरू पनि छ। तर जे होस् 3 देखि 5 वर्षसम्म बस्न मिल्ने हुन्छ भन्ने कुराहरू बुझौँ। अब अर्को छ तपाईँको, अब यो के भन्छ टेक्निकल इन्टर्म भिजामा त हामीले यो बुझिसक्यौँ है। यो भनेको सिप सिक्न आउने हो यहाँ आएर, यसको उद्देश्य भनेको अनि सिप सिकेर आफ्नो देश फर्कने भन्ने मात्रै हो, यसमा चाहिँ धेरै बस्न पाइँदैन है त। ल यो भइसकेपछि अब यहाँ अधिकतम 5 वर्ष भनेको छ बस्न मिल्ने समय भनेको अधिकतम हो है यो है त। प्रायःले 3 वर्ष मात्रै बस्न मिल्छ पनि भन्ने हुन्छ होइन, तर 5 वर्षसम्म बस्न मिल्छ है त। यसको लागि अलिकति प्रक्रियाहरू छ, धेरै कुराहरू चाहिन्छ तपाईँको है त। ल अब त्यसपछि चाहिँ देश फर्कनु पर्ने हुन्छ भन्ने हो। अब अर्को भिजा भनेको चाहिँ के छ भन्दाखेरि टुरिस्ट भिजा, खानको भिजा भन्छ होइन। अब यो टुरिस्ट भिजाको रूपमा चाहिँ आएको, टुरिस्ट भनेको त हामी घुम्न नै आउने हो होइन। यसको उद्देश्य भनेको जापान भ्रमण अथवा आफन्त साथीभाइलाई छोटो होइन भेटघाटको लागि अथवा व्यावसायिक भ्रमणको लागि आउने हो, हामी सर्टकटमा टुरिस्ट भिजामा आउने होइन त। अब यसको योग्यता अथवा चाहिँ शर्तहरू के छन् त भन्दाखेरि राहदानी आवेदन फारम, फोटो, यात्राको योजना होइन, बैङ्क स्टेटमेन्ट, निमन्त्रणा पत्र होइन, जापानबाट कसैले निमन्त्रणा गरेको निमन्त्रणा पत्र पनि आवश्यक हुन सक्छ, यदि आवश्यक भएमा दिने भनेको मात्रै हो होइन। यो कुराहरू चाहिँ, यो शर्तहरू चाहिँ लागू हुन्छ। अब यसको चाहिँ अब विशेषता अथवा भिन्नता भन्नुपर्दाखेरि टुरिस्ट भिजाको काम गर्न पूर्णतया निषेध हुन्छ, काम गर्न पाइँदैन टुरिस्ट भिजामा आइसकेपछि। अधिकतम 30 देखि 90 दिन हुन्छ, देशअनुसार फरक पर्न सक्छ, कसैलाई 90 दिन कसैलाई 30 दिन पनि हुनसक्छ यो भिजा चाहिँ है त। त्यही भएर यो देशअनुसार फरक पर्छ भन्ने कुरा बुझौँ। अब यो भिजा प्रकारहरू एकदमै धेरै छन् जापान प्रवेश गर्नलाई होइन। सामान्यतया हामीले चाहिँ केही कुराहरू हामीले नेपालबाट प्रवेश गर्न मिल्ने खालका सजिलो भिजाहरूको बारेमा मात्रै मैले भनेको हो, नत्र अरू अरू थुप्रै भिजाहरू छन् है त। यति भिजाको बारेमा बुझिसकेपछि अब कुन भिजामा आउँदा राम्रो हुन्छ भन्ने कुराहरू तपाईँले बुझिहाल्नुहुन्छ होइन। र म पनि सरस्वती मेरो आफ्नो विचार भन्न गइरहेको छु। मेरो विचारमा चाहिँ तपाईँहरू सहमति भए पनि ठिक छ, सहमति नभए पनि केही फरक पर्दैन, तपाईँहरूको आफ्नो विचार सबैको आफ्नो आफ्नो हुन्छ होइन। मलाई के लाग्छ भने अब विद्यार्थी भिसामा आउँदाखेरि तपाईँको कम्तीमा पनि 15 लाख तिरेर आउनुपर्ने हुन्छ है। एभरेजको कुरा गर्दैछु, काहीँ कम पनि होला काहीँ बढी पनि होला होइन त। अब त्यो भयो र यहाँ आइसकेपछि तपाईँले 28 घन्टा मात्रै काम गर्न पाइन्छ हो। अब त्यो 28 घन्टाले त तपाईँको यहाँ के हुन्छ भने 28 घन्टा भनेको हप्ताको कुरा गरेको है त, हप्तामा 28 घन्टा मात्रै काम गर्न मिल्छ हो। त्यो हप्ताको 28 घन्टाले तपाईँले यहाँ बस्न र खान पनि पुग्दैन कि। अब त्यहाँ तपाईँको कलेजको फी कसरी तिर्ने होइन त, कलेजको फी पनि तिर्नु छ फेरि त्यहाँ। अब कलेजको फी तिर्न फेरि नेपालबाट मगाउने हो, नेपालमा राम्रो अब तपाईँको चाहिँ ब्याकग्राउन्ड छ, पैसा पठाउन सक्ने स्थिति भएको छ, साँच्चीकै अब यहाँ आएर पढ्न नै आउने उद्देश्य हो भने एकदमै राम्रो है, त्यसको लागि चाहिँ एकदमै राम्रो, भविष्यमा भविष्य बन्छ। अब होइन नेपालमा पनि ऋणदान गरेर नै आउने हो, यहाँ आएर अब अलिकति अब पढ्ने पढ्दै कमाउँदै गर्ने भन्ने सोच छ भने सुरुको अब कम्तीमा पनि 2 वर्ष गएको, अब त्यो चाहिँ तपाईँ कुन इन्टेकमा आउने त्यो अनुसार फरक हुन्छ, कसैको 1 वर्ष 18 महिना 2 वर्ष चाहिँ हुन्छ त्यही अनुसारको। अहिलेलाई 2 वर्ष राखौँ, कम्तीमा 2 वर्ष गएको पढ्नु पर्यो। अब सेन्मो गएको पढ्नुहुन्छ, सेन्मो गएकोलाई पनि कम्तीमा 2 वर्ष राखौँ, त्यहाँ 4 वर्ष हो। 4 वर्ष तपाईँले एकदमै के घाम पानी भोक निन्द्रा यो चारवटै कुरालाई त्यागेर एकदमै स्ट्रगल गर्नुपर्छ, कुरो बुझ्नुभयो। अनि अब त्यति भइसकेपछि अब वर्किङ भयो भने बल्ल त्यसपछि चाहिँ अब आनन्दसँग काम गर्न जाने आउने टाइमिङ हुन्छ, सकियो, दायाँ बायाँ केही पनि हुँदैन होइन त। अब वर्किङ नगर्ने बेलासम्म होइन त, त्यो बिचको अवधिमा कम्तीमा पनि 3 देखि 4 वर्ष भनौँ होइन, त्यो अवधिमा एकदमै दुःख गर्नुपर्छ होइन त। 28 घन्टा कामले पुग्दै पुग्दैन, अरू काम गर्न थाल्यो भनेपछि अब इलिगल हुन्छ फेरि होइन त, त्यसले गर्दाखेरि एकदमै गाह्रो हुन्छ है। ल अब यो कुरा भइसकेपछि विद्यार्थी भिसामा, त्यही भएर मैले विद्यार्थी भिसामा पढ्न नै हो भनेपछि विद्यार्थी भिसामा ठिक छ, उच्च शिक्षा हासिल गर्ने मजाले भविष्य बनाउने ठिक छ होइन। अब पैसा नै कमाउने उद्देश्य हो भन्ने कुरा हो भने चाहिँ यो भिसा खासै मेरो विचार है त, खासै मलाई चाहिँ राम्रो लागेन। अब अर्को कुरा कुन भिसामा आउने होला त भन्नुहुन्छ होला तपाईँले पनि होइन, म भन्छु अहिले भन्दै जान्छु। अब 2 नम्बरमा अर्को वर्किङ भिसा भन्छ, नेपालमा अहिले चाहिँ हामी ब्याचलर भिसा भन्छौँ यसलाई। यो ब्याचलर भिसामा आउनु यसलाई पनि कम्तीमा पनि 10 देखि 15 लाख तिरेर आएको साथीहरू छन्, जति आए नि 10 देखि 15 लाख तिरेरै आएका छन्। अब यसमा के छ भनेपछि 10 देखि 15 लाख तिरेर आउनुभयो त्यो त ठिक छ, आउनुभयो, आएर यहाँ अब भाषा बनाएर आउनुभयो होइन, यहाँ आएर राम्रो काम पाउनुभयो भने त ठिक छ, केही पनि समस्या भएन। तर तपाईँले चाहिँ खालि त्यत्तिकै जापान पाइला मात्रै टेकाउनुको लागि, टेक्नको लागि मात्रै 10 देखि 15 लाख तिर्नुभयो, नेपालमा भाषा पढ्नु भएको छैन, भाषै थाहा आउँदैन भनेपछि अब यहाँ आएर अब ल काम त लगाइदियो अरे हो, काम त गर्नुभयो, तपाईँले कामै गर्न नसक्ने अवस्थामा तपाईँ के गर्नुहुन्छ त? काम छोडेर नेपाल जान पनि सकिन्न, 15 लाख गएको छ हो। अब अर्को कम्पनी चेन्ज गर्न पाइन्छ, तर त्यसको लागि तपाईँसँग योग्यता छैन। योग्यता भनेको पहिलो कुरा भाषा हो। त्यही भएर नेपालमै भाषा N4 राम्रोसँग पढेर पास गरेर N3सम्म गरेर आउनुभएको छ भनेपछि चाहिँ यो भिसामा आउनु एकदमै बेस्ट। यो भिजा नै तपाईँको उच्च दक्षता चाहिन्छ भनेको कि यो भिजा चाहिँ कस्तो भिजा हो भन्दाखेरि सामान्य बुझ्दाखेरि अरू भिजा काम गर्ने भयो होइन त, वर्किङ भिजा भनेपछि यो ब्याचलर भिजा भनेको काम गर्ने मान्छेलाई पनि काम लगाउन सक्ने, त्यो जिम्मेवारी वहन गर्न सक्ने क्षमता चाहिन्छ भन्छ कि, त्यो कुरा बुझ्नुपर्छ। त्यसको लागि त आफू पनि सक्षम हुनु पर्यो नि होइन, भाषा राम्रो हुनु पर्यो, सबै कुराहरू गर्नु पर्यो होइन त। हो त्यसले गर्दाखेरि यसमा चाहिँ राम्रो भाषा बनाएर आउनुभयो भने एकदमै राम्रो छ होइन। त्यत्तिकै खालि अब जापान प्रवेश गर्नुभयो, यहाँ आएर भोलि बिहान अर्को कम्पनी चेन्ज गर्नु पर्ला। कति साथीहरूले मलाई मेसेज गर्नुभयो हुन्छ, कति साथीहरूको त मैले सिबीसम्म बनाइदिएको छु कि कस्तो हो भने यहाँ जापान पाइला टेकाइदिने, त्यसपछि सम्पर्क विहीन, सिबीसम्म कम्तीमा अर्को कम्पनीमा इन्टरभ्यू दिनुको लागि, काम खोज्नको लागि त सिबी त चाहिन्छ नि, रिरेकिसी त बनाइदिनु पर्छ नि, कम्तीमा पनि केही नगरे पनि, केही कामै नखोजिदिए पनि यो ल्याउने मान्छेले होइन त। हो त्यस्ता मान्छेहरू भेटेका छन्, सिबी नै नबनाइदिएर पनि अब काम इन्टरभ्यू दिन जानलाई पहिला सिबी मागेको छ, सिबी छैन, समस्या छ, बनाउन आउँदैन जापानिजमा भन्ने कुरा छ। कतिको मैले सिबी पनि बनाइदिएको छु होइन त।
हो, त्यतिसम्म गाह्रो पर्छ कि। त्यसले गर्दाखेरि सबै कुराहरू वहीँबाट फिक्स भएर आउनुभयो भने राम्रो भयो, होइन त? अब छैन भनेपछि चाहिँ गाह्रो हुन्छ, भोलि बिहान कम्पनी चेन्ज गर्नु पर्यो, काम गाह्रो भयो भने भाषा चाहिँ चाहिन्छ कि। त्यसले गर्दाखेरि भाषा बनाएर आउनुभयो भने यो भिजा राम्रो है, परिवार ल्याएर बस्नु मिल्छ, मजाले राम्रो छ। ए यता नभए नि अर्कोतिर गरौँला भन्ने भयो, टेन्सनै भएन नि, होइन त? यो मेरो विचार है त। अब तपाईँलाई के लाग्छ तपाईँले सोच्नुहोस्। अब 3 नम्बरमा एसएडब्ल्यू भिजा छ हो। अब मैले 1 र 2 को अलिकति मेरो विचारमा मैले भन्दाखेरि खासै मैले राम्रो मानिनँ। किन राम्रो मानेन भन्दाखेरि 1 र 2लाई जुन कुरा चाहिन्छ नि हो त्यही कुरा 3 नम्बरको भिजा मानौँ ल, यसलाई एसएसडब्ल्यू भिजा छ, यही कुरालाई अलिकति मेहनत गरेर गयो भने फ्रीमा जापान आउन पाइन्छ, फ्रीमा निःशुल्कै जापान आउन पाइयो। त्यसको लागि के चाहियो त? सिप परीक्षा चाहियो अथवा भाषा पास हुनुपर्छ। N4 pass गरेर सिप परीक्षा होइन पास गरेर तपाईँ आउनुभयो भने निःशुल्क जापान आउनु पाउनुभयो नि त। तपाईँको लाग्ने भनेको सपिङ तपाईँको कति हो त्यही लाग्ने, नत्र प्लेन टिकटसहित निःशुल्क आउनु पाइन्छ के। म पनि आएको छु, यही भिजामा आएको म चाहिँ होइन, म आएर मैले यहाँ भिजा चेन्ज गरेको हो है त। तपाईँहरूलाई म यो विषयमा भन्छु अहिले। अब यो भयो भने तपाईँले निःशुल्क जापान आउनु पाउनुभयो भने अब माथि 15-15 लाख तिरेर आउने कि निःशुल्क जापान आउने होइन त? जुन यो माथिको कुरा छ नि, मानौ 2 नम्बरको यो ब्याचलर भिजा, यो ब्याचलर भिजामा तपाईँले परिवार ल्याउन मिल्छ, यो एसएसडब्ल्यू भिजामा परिवार ल्याउन मिल्दैन, त्यही भएर भन्नुहोला। हो तपाईँ निःशुल्क भाषा राम्रो बनाएर जापान आउनुभयो हो, ठिक छ। अनि त्यसपछि तपाईँले चाहिँ अब ब्याचलर छ भने चेन्ज गर्न मिल्छ त भिजा। तपाईँले त्यही माथिको ब्याचलर भिजा यो गिजिनको भिजामा चेन्ज गर्न मिलिहाल्छ नि। एसएसडब्ल्यूमा आउनुभयो हो, अब एसएसडब्ल्यूमा आउँदाखेरि त 1 रुपियाँ पनि लागेन, निःशुल्क आउने हो, निःशुल्क आउनुभयो, मजाले चाहिँ यहाँ आएर भाषा राम्रो बनाउनु भयो र एसएडब्ल्यू टूको लागि तपाईँले इक्जाम दिएर पास गर्नुभयो भने पनि यसैमा एसएडब्ल्यू टूमा गएर पनि फ्यामिली ल्याउन मिल्छ, मजाले चाहे जति बस्न मिल्यो जापानमा। होइन अब एसएडब्ल्यूमा मात्रै आएर अब एसएडब्ल्यू टू पास गर्न सकिएन होइन भने पनि यसको विकल्प छ नि त। तपाईँले नेपालमा ब्याचलर गर्नुभएको छ, जुन माथि ब्याचलर भिजामा आउने सोच्दै हुनुहुन्छ नि त, हो त्यही भिजामा तपाईँले यहाँ चेन्ज गर्न मिल्छ। यदि ब्याचलर छ भनेपछि आएको तपाईँले अब 6 महिनामै चेन्ज गर्न मिल्छ हो। अब 6 महिना नभए पनि कम्तीमा पनि म के भन्छु भने 1 वर्ष काम गर्नुहोस्, ल्याउने कम्पनीलाई पनि त्यस्तो गाह्रो केही पनि हुँदैन होइन। 1 वर्ष काम गर्नुहोस्, मजाले यहाँको संस्कृति बुझिन्छ, रहनसहन बुझिन्छ, भाषा सिकिन्छ, अनि त्यसपछि मजाले चेन्ज गर्नुहोस् न। 1 वर्ष चाहिँ तपाईँले पैसा पनि कमाउनुहुन्छ, अगाडि त्यहाँ 1 रुपियाँ पनि तिरेको हुँदैन, 1 वर्षको कमाइ पनि हुन्छ, यहाँको सबै कुरा बुझिन्छ। अनि ब्याचलर भिजामा चेन्ज गर्नुहोस्, ब्याचलर पास गर्नुभएको छ भने। अनि त्यसपछि चेन्ज गर्ने बित्तिकै तपाईँले होइन काममा छिर्ने बित्तिकै छिरेकै दिन अप्लाई गर्छु भन्न नि पाइन्छ के डिपेन्डेन्ट भिजा। कुरो बुझ्नुभयो? त्यो चाहिँ के हुनुपर्छ भन्दाखेरि त्यसको लागि तपाईँ काम गर्ने कम्पनीले तपाईँलाई चाहिँ त्यो जाइसेको सेउमेसो भन्ने हुन्छ, यो फलानु मान्छे मेरो कम्पनीमा काम गर्छ भन्ने एउटा लेटर हुन्छ, त्यो लेटर दियो भने भोलिपल्ट नै अप्लाई गर्न मिल्छ। जस्तो मैले गरेको छु, मैले पनि यहाँ कम्पनीमा छिर्ने बित्तिकै 14 दिनमा अप्लाई गरेको हो। तर भिजा आउनलाई चाहिँ अब टाइम लाग्ला, कसैको 3 महिना, कसैको 2 महिना, कसैको 4-6 महिना पनि लाग्न सक्छ, आफ्नो ठाउँमा छ है त। त्यही भएर त्यस्तो गर्दा मेरो सोचाइ, किनकि मेरो आफ्नो अनुभव भन्दैछु, म पनि एसएसडब्ल्यू भिजामा जापान आएको, जापान आएर 1.5 वर्ष काम गरेँ होइन त। एउटा भिजा रिन्यू गरिसकेपछि 3-4 महिना काम गरेर त्यसपछि मैले छोडेको है त। छोडेर यता मैले चाहिँ ब्याचलर भिजा नै भनौँ न अहिले हो, यही गिजिनको भिजामा चेन्ज गरेर मैले अब त्यसपछि फ्यामिली बोलाएको हो। त्यही भएर मेरो तपाईँलाई सबभन्दा अब सजिलो तरिका होइन, किन भन्दाखेरि तपाईँलाई पैसा पनि खर्च नहुने, यहाँ आएर मजाले पैसा कमाउन पनि पाइने, सिक्न पनि पाइने, सबै कुरा बुझिने हो नि त, चालचलन रीतिरिवाज सबै कुरा बुझिन्छ 1 वर्षसम्म त। अनि मजाले चेन्ज गर्नुहोस् पछि के फरक पर्छ र त, होइन त? हो, यो कुरा चाहिँ यसरी गर्नुभयो भने पैसा बचत हुने भयो। माथिको 15 लाख त बचत भयो नि, माथिको 15 लाखमा पाइने कुरा तल त्यत्तिकै निःशुल्क आएर पाइन्छ भनेपछि तपाईँ कुन भिजामा आउने त, होइन त? हो, त्यो कुरा चाहिँ मेरो विचार हो है, फेरि तपाईँको आफ्नो विचार तपाईँकोमा छ, आफूले डिसिजन गर्नुहोस्। हो, यो कुराहरू चाहिँ बुझेर आउनुभयो भन्दाखेरि एकदम बेस्ट। अब एसएडब्ल्यूमा आएर भिजा नि चाहिँ अब ब्याचलरै नगरेको हकमा चाहिँ के छ भन्दाखेरि अब ब्याचलर गरेकोलाई त अब ठिकै छ, राम्रै भयो। ब्याचलर गर्नुभएको छैन भनेपछि चाहिँ अब त्यसको लागि त गाह्रो छ, यो भिजामा चेन्ज गर्न मिल्दैन, फ्यामिली ल्याउन मिल्दैन भन्नुहोला। अब ब्याचलर गर्नुभएको छैन भने एकदमै काम बाध्य गर्ने, के गर्ने त? अब एसएसडब्ल्यू अब तपाईँको 1 नम्बर भिजा छ भनेपछि अब सुरुमा त 1 नम्बरमै आउने हो, त्यसलाई चाहिँ 2 नम्बर बनाउनुको लागि चाहिँ एकदमै गामबाती गर्ने, भाषा पढ्ने, अनि त्यो स्किल त्योसँग सम्बन्धित कुराहरू पढ्ने होइन, इक्जाम दिने, पास गर्नुभयो भने तोक्ते गिनौ निगौमा जान्छ, 2 नम्बरमा जान्छ। त्यो भइसकेपछि परिवार ल्याउन मिल्छ, तपाईँले चाहे जति जापान बस्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ अब जसले ब्याचलर गर्नुभएको छैन उहाँहरूको लागि हो। ब्याचलर गर्नुभएको साथीहरूको लागि त यो विकल्प त छँदै नै छ र माथिको विकल्प पनि छ नि त, होइन त, यो भिजाको विकल्प पनि छ नि त। त्यसले गर्दाखेरि अब तपाईँले चाहिँ मजाले अब आफ्नो विचार राख्नुहोस्, होइन त। अब अर्को प्राविधिक भिजाको कुरा गर्दाखेरि प्राविधिक भिजा भनेको सिप सिक्न आउने भिजा हो। अब यो प्रशिक्षण भिजा हो त हो नि, होइन, ट्रेनिङ भिजा हो, सिप सिक्ने हो। यसको टाइम हुन्छ ल, धेरैमा 3 वर्ष हुन्छ, नर्मल्ली 5 वर्षको लागि अलिकति बढी तपाईँले चाहिँ अब मेहनत गर्नुपर्ने हुन्छ, होइन। जे होस् अहिलेलाई 3 वर्ष भनेर बुझ्नुहोस्। मजाले सिप सिक्ने, होइन, काम गर्ने अनि देश फर्कने, यसमा अरू केही पनि हुँदैन। अब तपाईँले राम्रोसँग सिप सिकेर अब अन्तिममा चाहिँ तपाईँले एसएसडब्लूमा पनि चेन्ज गर्न मिल्ने कुराहरू पनि छन त, होइन, चेन्ज गर्नै नमिल्ने चाहिँ होइन। यहाँ चाहिँ अब तपाईँको चाहिँ के भन्छ भने कम्पनी परिवर्तन गर्न मिल्दैन भनेर त यहाँ लेखेको छ, तैपनि तपाईँको के छ भन्दाखेरि अब यसमा चाहिँ राम्रो उ गर्नुभएको छ त्यो ट्रेनिङ भिजामा, होइन, राम्रो सिप सिक्नुभएको छ भने यसैलाई तपाईँले एसएसडब्लूमा चेन्ज गर्न मिल्ने हुन्छ कि, है, त्यो पनि एउटा ऊ छ, फाइदाको कुरा पनि छ, होइन। तर ट्रेनिङ भिजा अरू अरू भिजाभन्दा मैले त सबभन्दा सजिलो निःशुल्क आउन मिल्ने 3 नम्बरको भिजालाई तपाईँलाई चाहिँ मैले के गर्छु, रिकमेन्ड गर्छु सबै साथीहरूलाई। यसको लागि अब तपाईँले यसको लागि के गर्नुहुन्छ भने चाहिँ भाषा जसरी हुन्छ भाषा पास गर्नुपर्छ है भनेर मेहनतका साथ पढ्नुहुन्छ। त्यसले गर्दा तपाईँलाई जापान आइसकेपछि पनि प्लस पोइन्ट भयो, फाइदा भयो, होइन त, निःशुल्क आउन पाउनुभयो, होइन। अब त्यसको लागि चाहिँ ब्याचलर गर्नुभएको छ भने अझ राम्रो 2 नम्बरको यो माथिको कामदार वर्किङ भिजा, यो गिजिनको भिजामा पनि जान मिलिहाल्यो तपाईँलाई, होइन। अनि त्यसपछि धेरै कुराहरू छ। अब अर्को भिजा भनेको तपाईँको यो खानको टुरिस्ट भिजा हो। टुरिस्ट भिजा त घुम्न आउने हो, सक्यो। यो भिजाको बारेमा मैले खासै केही भन्दिनँ, होइन। अब यसको उद्देश्य नै घुम्न आउने हो, 1-2 महिना 3 महिना बस्ने हो, घुम्ने खाने जाने, सकियो है त। ल यति नै हो मेरो आफ्नो अब जे होस् मैले बुझेको र यहाँ चाहिँ मैले विशेष गरी जापान आउन मिल्ने, प्रवेश गर्न मिल्ने धेरै भिजाहरू छन्, त्यहीमध्येका केही भिजाहरूलाई मात्रै लिएको छु, होइन। ल यति नै हो। मिनासान गाम्बाते गर्नुहोस्, जे जस्तो भए पनि जुनसुकै भिजामा आउने भए पनि जापानिज भाषा जापान आउने भइसकेपछि एकदमै महत्त्वपूर्ण छ। टुरिस्ट भिजाको लागि भन्दिनँ, त्योभन्दा बाँकी जुनसुकै भिजा होस्, डिपेन्डेन्ट भिजा होस्, हलानो फलानो जुनसुकै भिजा होस्, जापानिज भाषा यति महत्त्वपूर्ण छ, कम्तीमा पनि N4 पढेर आउनुभयो भने एकदमै फाइदा हुन्छ। ल गाम्बाते गर्नुहोस् है त।